मेरो अन्तिम सुन्नुहोस्, म तपाईँलाई अन्तिम भनिरहेको छु, यदि तपाईँ काठमाडौँ नआउने हो भने म सरकारलाई आग्रह गर्न चाहन्छु गृह मन्त्रालयमा, किनभने तपाईँले सुन्नु न, यसलाई सहमतिमा जाउँ, उहाँको उपचार गरिदिनुहोस्। होइन, यो उपचार गरिदिनुहोस्। अब एक तारिक आएर यहाँ काठमाडौँ आउनुहोस्, तपाईँ सबै उपचार गरिदिनुहोस्। तपाईँले उपचार गर्नु भएन भने म त्यहाँ आउँछु, सुनसरी आउँ त म। मलाई पैसा पुग्दैन त्यतिले। उहाँको उपचार गर्न कति खर्च लाग्छ थाहा छ तपाईँलाई?
2220 रुपियाँ पहिलेको तिर्दिनु।
मेरो अनुरोध छ वडा अध्यक्षज्यू, तपाईँ जनताको प्रतिनिधि हो, सुन्नुहोस्, तपाईँ जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधिले पीडितलाई न्याय दिने हो। तपाईँको गाडीले मान्छे हानेको छ, घाइते भएको छ, यस्तो अवस्थामा छ, अनि उपचार नगर्ने? होइन, कुन चाहिँ अस्पतालमा उहाँ जानुहुन्छ त्यही अस्पतालमा तपाईँले उपचार गरिदिनुपर्छ। ल भन्नुहोस्, ल तपाईँ कुन अस्पताल जानुहुन्छ? ल बिएनबीमा गर्नुहुन्छ उहाँले, बिएनबीमा गर्नुहुन्छ। तपाईँ
बिएमबीमा गर्छु म उपचार।
कुन हस्पिटलमा गर्ने?
बिएमबी।
ल बिएनबीमा गर्नुहुन्छ उहाँले, बिएनबीमा गर्नुहुन्छ। तपाईँ त्यहाँ गएर उपचार गराइदिने नगराइदिनु? ल म
बिएमबीमा उपचार गर्छु, किनकि मेरो भोलिको दिनमा खुट्टा काट्ने स्थिति आयो भनेदेखि कसले
होइन, जनताले मबाट धेरै आशा, किनभने मैले धेरै बिरामीको उपचार गरेको छु विगतमा। मैले रौतहटमा 15-20 जना, 50 जना, 52 जना, अस्ति पनि 2 जनाको उपचार गरेँ।
त्यो देखिएको छ।
त्यसले गर्दाखेरि मैले उहाँको उपचार होस् भनेर सहजीकरण गरेको। वडा अध्यक्षले उपचार गर्नुपर्छ भनेर मैले पहल गरेँ। वडा अध्यक्षलाई मैले फोन गरेँ, म गर्छु। वडा अध्यक्षले भन्यो नि त मलाई, गर्छु भने। मैले माननीयले पनि म जसरी पनि गराउँछु भने। अब मलाई
त्यो माननीयले र हजुरले यहाँ मिडिया मार्फत बोलेर होइन, म अहिले नै पक्राउँछु, अब यसलाई कारवाही गर्छु भनेर हजुरले पनि मिडियामा बोल्नुभयो। सांसद हुनुहुन्छ लाल विक्रम थापा सर, उहाँले पनि मलाई, मैले भने नि मैले चेकअप गरेको छु यो बिएमबी हस्पिटलमा, त्यहीँ लानु भन्दाखेरि हुन्छ भनेर एम्बुलेन्स झिकाएर यहाँदेखि
हाम्रो दुर्गा प्रसाईको हस्पिटल हो पहिला गएर।
म चिन्दिनँ, म फर्स्ट टाइम काठमाडौँ आउँदैछु। बिएमबी हस्पिटलमा यहीँ रोडमा आएको बेला एउटा दिदीले लानु भएको थियो, मलाई चेकअपहरू गराएको थियो।
सातो बाटो हो? बिएनबी यहाँ बालकुमारी हो, बालकुमारी हो, गरको फ्लाइओभरको अपोजिट पारी हो।
यो हात यत्रो यत्रो भएर सुन्निएको थियो, मलाई के इन्जेक्सन हालेर मार्छन् जस्तो लागेर म निक्लेर आएको हो, भनिवरी निक्लेर आएको हो नि हजुरलाई।
अनि हजुरले भन्नुभएको थियो कि यो मान्छेलाई म अहिले झिकाउँछु, भोलि नि झिकाउँछु, कारबाही गर्छु भने खोइ त अहिलेसम्म।
वडा अध्यक्षलाई अब धेरै पटक फोन गरे हो।
तपाईँको जोडबल लागेन त?
होइन, वडा अध्यक्ष मान्दै मान्दिनँ।
पत्रकारिता क्षेत्र तपाईँले छोडेपछि
भयौँ नि त नि हामी, अनि खोइ त नि त्यो तपाईँले गर्छु
जनताले उठाएर फाल्न सक्दैन।
ऋषि
वडा अध्यक्ष किन प्रधानमन्त्रीलाई पऱ्यो भने राष्ट्रपतिलाई पत्रकारले सही कलम चलाउँदैन भने पत्रकारलाई उठाएर सही कलम चलाउने पत्रकारलाई फेरि समान
वडा अध्यक्षले टेर्न छोड्यो तपाईँलाई?
छ नि।
त्यो सेन्सर बोर्ड छ नि, सेन्सर बोर्ड, त्यो सेन्सर बोर्डलाई पनि उठाएर फाल्नुपर्छ। बायाँपट्टिको मात्रै
त्यति मात्र हो र?
एक एक बोलाउने यार।
सबैजना नबोलाउने झन् समस्या हुन्छ क्या।
समस्या
पीडितको कुरा सुनौँ, पीडितको कुरा सुनौँ।
अब कसरी
पीडित हामी पनि सबै पीडित हो।
उहाँ जति पीडित
उहाँभन्दा महापीडित हो। 93% मान्छेको पीडा बोकेर हिँड्ने मान्छे पीडित हुन्छ कि एउटा आफ्नो सिङ्गल खुट्टा बोकेको मान्छे पीडित हुन्छ? तपाईँले प्रश्न पत्रकार महोदय कस्तो तरिकाले गर्दै हुनुहुन्छ?
कुरा छोड्नु, देशै पीडित भइसक्यो।
यही त हाम्रो बायाँतर्फको प्रश्न त्यो भन्ने कुराहरू आयो त। तपाईँभित्रको पीडा पनि यहाँ
सांसदलाई फोन गराउँछ।
सांसदको
एकैचोटि बोल्ने होइन क्या, बोल्ने होइन नि त, बोल्न पाउनु भयो।
तपाईँ एकजनाको एक झड्कामा चाहिँ तपाईँले यस्ता काम गर्ने नि सिस्टम बनाउन सक्ने हामी गल्ती त उहाँले नबोल्नुहोस् भन्नुभयो, त्यो पीडा आउनु उहाँको मात्रै पीडा, यस्ता पीडा
15 महिना भयो म यहाँ घाइते भएको।
समस्याको समाधान तत्काल गर्नु पर्यो नि त।
नम्बर निकाल त नानु।
त्यही त नि। 9851 9851।
उहाँ देशको सम्पूर्ण जिम्मेवारी उहाँको होइन नि त।
यस्तो हो क्या, ऋषि धमलाजीले पहल गरिदिने हो क्या। उहाँ संसद होइन, कुनै मन्त्री होइन, कुनै सरकारी निकायमा हुनुहुन्न, तथापि अहिले उहाँ पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्न क्या। एउटा नागरिकलाई सहयोग गर्ने अभियानमा हुनुहुन्छ होइन, पत्रकारितामा पनि हुनुहुन्न, उहाँ कुनै नेता मन्त्री पनि होइन अहिले। त्यो भएको कारणले उहाँले गरेको पहल कसरी असफल भयो, कुन सांसदले कुन मन्त्रीले कुरा सुनेन, सम्बन्धित निकायले, त्यो खोज्ने हो क्या हामीले।
लाल ध्वज थापा होइन,
लाल विक्रम थापा।
लाल विक्रम
कम्पनी भने के बुझ्नुहुन्छ तपाईँ?
यति बेला ऋषि धमलाले
हेलो सर,
एकछिन पर जानु सर। के कुरा भएर ऋषि धमला सबै थोक हो यो देशको, उहाँले पहल गर्ने हो नि, त्यसो नगर्नु न साथीहरू।
सबै थोक होइन, तर ऋषि धमलाले गरेका कर्तव्यको सजाय त ऋषि धमला पनि बन्नु पर्ला नि।
बन्नु पर्ला, एकछिन चुप लाग्नु नि तपाईँ।
जनता जान्न चाहन्छन् कार्यक्रम चलाएर जनताको पीडाको बहस सतहमा नल्याएपछि उहाँ दण्डित हुनुपर्छ पर्दैन?
लिएको होइन हिजोसम्म, आज पनि
उहाँले केही हुनुहुन्न क्या, न सांसद हुनुहुन्छ न केही हुनुहुन्छ उहाँले पहल गर्नुभएको सबैको।
हो भने चुनावी मैदानमा हुनुहुन्थ्यो, हारियो, हारिदित हुन्छ चुनावमा।
राइटलाई राइट, रङलाई रङ भन्न सक्ने सामर्थ्य राख्नु।
शारीरिक
मेरो तेरो चिल्लो गाला हेर्नु हुन्न, खस्रो गाला
यति बेला ऋषि धमलाज्यूले लाल विक्रम थापालाई कल गर्दै हुनुहुन्छ। कल उठ्छ कि उठ्दैन हेरौँ है त।
माननीयज्यू, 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 हेलो माननीयज्यू, हेलो माननीयज्यू, माननीयज्यू, हेलो हेलो माननीयज्यू।
985 5 5 2 0 4 5
हो।
5 2 6 5।
उहाँलाई चाहिँ अलिक कडाकडी दिनु पर्यो दाइ।
म यो के नाम रे वडा अध्यक्षको के नाम?
सुमन थापा।
सुमन।
कुन हो यो?
हामी प्रेस मिटमा छौँ, 50 जना पत्रकार।
वडा अध्यक्ष सुमनजी, म ऋषि धमला बोले, माइतीघर मण्डलाबाट। अब बिरामीले अहिलेसम्म उपचार पाएन, एकदम सिकिस्तै हुनुहुन्छ, माइतीघर मण्डलामा सुतिरहनु भएको छ। अब तपाईँ आउने कि नआउने, उहाँको उपचार गर्ने कि नगर्ने, मलाई क्लियर कट भन्नुहोस् है। अति भयो अब यो।
50 जना मिडियाले कभर गरिराख्नु भएको छ।
होइन, तपाईँले गर्न बाँकी छ, पुरा उपचार भएको छैन, पूर्ण उपचार भएको छैन। यहाँ घाउै घाउ छ, हेर्नुहोस् न, घाउै घाउ। तपाईँ आउनुहोस् न, माइतीघर मण्डलामा आइदिनुहोस्। तपाईँ सुन्नुहोस् न, माइतीघर मण्डलामा आउनुहोस्, उपचार गर्नुहोस् प्लिज। वडाज्यू, होइन, तपाईँको कुरा धेरैले सुने, तर पीडितले सुन्न सक्ने अवस्थामा हुनुहुन्न। पीडित आज ठुलो पीडा हुनुहुन्छ उपचार नपाएर। होइन, तपाईँलाई हस्पिटलमा भर्ना हुँदाखेरि तपाईँ आउनुभयो, तपाईँ उपचार गर्न आउनुभयो, पैसा पठाउनु भयो।
त्यो 3000ले के हुन्छ?
त्यति पैसाले पुग्दैन। सुन्नुहोस्, अब मेरो तपाईँलाई अन्तिम आग्रह छ वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, मेरो अन्तिम सुन्नुहोस्, म तपाईँलाई अन्तिम भनिरहेको छु, यदि तपाईँ काठमाडौँ आउने हो भने म सरकारलाई आग्रह गर्न चाहन्छु गृह मन्त्रालयमा, किनभने तपाईँले सुन्नु न, यसलाई सहमतिमा जाउँ, उहाँको उपचार गरिदिनुहोस्। होइन, यो उपचार गरिदिनुहोस्। अब एक तारिक आएर यहाँ काठमाडौँ आउनुहोस्, तपाईँ सबै उपचार गरिदिनुहोस्। तपाईँले उपचार गर्नु भएन भने म त्यहाँ आउँछु, सुनसरी आउँ त म। उहाँलाई पैसा पुग्दैन त्यतिले, उहाँको उपचार गर्न कति खर्च लाग्छ थाहा छ तपाईँलाई?
2220 रुपियाँ पहिलेको तिर्दिनु भएको तपाईँ लाल विक्रम थापाले कराएर।
मेरो अनुरोध छ वडा अध्यक्षज्यू, तपाईँ जनताको प्रतिनिधि हो, सुन्नुहोस्, तपाईँ जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधिले पीडितलाई न्याय दिने हो। तपाईँको गाडीले मान्छे हानेको छ, घाइते भएको छ, यस्तो अवस्थामा छ, अनि उपचार नगर्ने होइन। कुन चाहिँ अस्पतालमा उहाँ जानुहुन्छ त्यही अस्पतालमा तपाईँले उपचार गरिदिनुपर्छ। ल भन्नुहोस्, ल तपाईँ कुन अस्पताल जानुहुन्छ?
बिएमबीमा गर्छु, बिएमबीमा गर्छु,
ल ल बिएनबीमा गर्नुहुन्छ, उहाँले बिएनबीमा गर्नुहुन्छ। तपाईँ
बिएमबीमा गर्छु म उपचार।
कुन हस्पिटलमा गर्ने रे?
बिएमबी।
ल बिएनबीमा गर्नुहुन्छ, उहाँले बिएनबीमा गर्नुहुन्छ। तपाईँ त्यहाँ गएर उपचार गराइदिने नगराइदिनु? ल म ल।
म बिएमबीमा उपचार गर्छु, किनकि मेरो भोलिको दिनमा खुट्टा काट्ने स्थिति आयो भने।